असफलता एउटा घटना हो, व्यक्ति होइन। अर्थात् remember that failure is an event, not a person. नमस्कार, जिगज्याग्लरको यो भनाइबाट आजको भिडियो क्लासको सुरुवात गरे। हामीलाई फेसबुक, इन्स्टाग्राम र युट्युब मार्फत एकैपटक हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई हाम्रो यस लोकसेवा स्टडी च्यानलमा हार्दिक स्वागत छ। मित्रहरू, तपाईहरू हाम्रो यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आउनुहोस्, ढिला नगरी आजको क्लास सुरु गरौँ। साथीहरू, आजको क्लासमा हामी विज्ञान, प्रविधि र स्वास्थ्य टपिकमा आधारित भएर विभिन्न 50वटा प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। साथीहरू, अब लागौँ आजका प्रश्नहरूतर्फ। आजको लागि हामीसँग प्रश्न नम्बर 1 मा यस प्रकारको रहेको छ। यस प्रकारको प्रश्न रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। फोटोकपी मेसिनका आविष्कारक को हुन्? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, फोटोकपी मेसिनका आविष्कारक को हुन्? हामीसँग अप्सनहरू रहेका छन् अमेरिकाका चेस्टर कार्लसन 1938, अप्सन बीमा स्कटल्यान्डका मेकमिलन 1842, अप्सन सीमा इङ्ल्यान्डका माइकल फराडे 1836 र अप्सन डीमा अमेरिकाका वाटरम्यान 1884। साथीहरू, फोटोकपी मेसिनका आविष्कारक को हुन् भनेर हामीलाई प्रश्न सोधेको छ। यसको राइट आन्सर हो अप्सन ए, अर्थात् अमेरिकाका चेस्ट कार्लसन 1938मा आविष्कार गर्नुभएको थियो। त्यस्तै गरी आजको लागि हामीसँग प्रश्न नम्बर 2 यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। टेस्ट ट्युब बेबीको जन्म कुन प्रविधिको आधारमा गरिन्छ? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, टेस्ट ट्युब बेबीको जन्म कुन प्रविधिको आधारमा गरिन्छ? हामीसँग अप्सनहरू रहेका छन् रिकम्बिनेसन अफ आरएनए, अप्सन बीमा रिकम्बिनेसन अफ टिआरएनए, अप्सन सीमा रिकम्बिनेसन अफ डिएनए र अप्सन डीमा रिकम्बिनेसन अफ एमआरएनए। साथीहरू, हामीलाई टेस्ट ट्युब बेबीको जन्म कुन प्रविधिको आधारमा गरिन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो रिकम्बिनेसन अफ डिएनए, अर्थात् अप्सन सी। त्यस्तै गरी आजको 3 नम्बर प्रश्न यस प्रकारको रहेको छ, कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई भनिन्छ? हामीसँग यसको लागि अप्सनहरू रहेका छन्। अप्सन एमा आर्किमिडिज, अप्सन बीमा थोमस अल्भा एडिसन, अप्सन सीमा पास्कल र अप्सन डीमा जेम्स वाट गरेर चारवटा अप्सनहरू रहेका छन्। सोधेको छ प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? एकदमै सरल प्रश्न रहेको छ। यसको राइट आन्सर हो अप्सन ए, अर्थात् आर्किमिडिजलाई प्रयोगात्मक विज्ञानका पिता भनेर चिनिन्छ। त्यस्तै गरी आजको चौथो प्रश्नतर्फ लागौँ। आज हामीसँग चौथो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, ओपिडीको पुरा रूप के हो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, ओपिडीको पुरा रूप के हो? अप्सनहरू हामीसँग रहेका छन्। अप्सन एमा out patient parent department, option बीमा अर्थोपेडिक्स पेसेन्ट डिपार्टमेन्ट, अप्सन सीमा अप्थाल्मोलोजिकल पेसेन्ट डिपार्टमेन्ट र अप्सन डीमा आउट पेसेन्ट डिपार्टमेन्ट। साथीहरू, हामीलाई ओपिडीको प्रारूप के हो भनेर सोधेको छ, जुन हस्पिटलमा तपाईहरूले लेखेको देख्नुभएको होला, त्यसको फुल फर्म हो आउट पेसेन्ट डिपार्टमेन्ट, अर्थात् option D is the right answer for question number 4। त्यस्तै गरी साथीहरू, अब हामी प्रश्न नम्बर 5 यहाँहरूमाझ राख्न गइरहेका छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। प्रकाशबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? प्रश्न पुनः पनि एकपटक हजुरहरूका लागि, प्रकाशबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा फिजिक्स, अप्सन बीमा अप्टिक्स, अप्सन सीमा फोनोटिक्स, अप्सन डीमा मेकानिक्स। साथीहरू, एकदमै सरल प्रश्न रहेको छ। यसको राइट आन्सर हो अप्टिक्स, अर्थात् अप्सन बी। त्यस्तै गरी आजको 6 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, लेजरको पुरा रूप के हो? LASER लेजरको पुरा रूप के हो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा light amplification by stimulated emission of radiation, option बीमा light amplification by stimulated emission and reflection, option Seema light amplification by stimulated emission and refraction, and last option अर्थात् अप्सन डीमा रहेको छ light amplification by stimulated emission of radio waves भनेर सोधेको छ। साथीहरू, लेजर लाइट भन्ने तपाईँहरूले सुन्नुभएको होला, हामीलाई सोधेको त्यसकै फुल फर्म हो। यसको फुल फर्म हो light amplification by stimulated radiation, अर्थात् अप्सन नम्बर ए यसको राइट आन्सर हुन्छ। त्यस्तै गरी आजको सातौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, रोबोटको पुरा रूप के हो? ROBERT, रोबोटको पुरा रूप के हो भनेर सोधेको छ। यसको अप्सनहरू रहेका छन्। अप्सन एमा robot borne emergency radio transformer, option बीमा rocket borne, option एमा rocket borne emergency radio transformer, option बीमा rocket borne emergency radio tomograph, option Seema rocket borne emergency radio transmitter र अप्सन डीमा रहेको छ rocket borne emergency radio telegraph. साथीहरू, प्रश्न र अप्सन म फेरि यहाँहरूका लागि एकपटक राख्न चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। रोबोटको पुरा रूप के हो? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा rocket borne emergency radio transformer, option बीमा rocket borne emergency radio tomograph, option Seema rocket borne emergency radio transmitter र अप्सन डीमा rocket borne emergency radio telegraph. साथीहरू, रोबोट तपाईँले यन्त्र मानव भनेर सुन्नुभएको होला, त्यसकै फुल फर्म हामीलाई के हो भनेर सोधेको छ। यसको राइट आन्सर हो rocket borne emergency radio transmitter, अर्थात् option number C is the right answer for question number 7। त्यस्तै गरी यहाँहरूका लागि अबको क्रममा प्रश्न नम्बर 8 राख्न गइरहेका छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। 8 नम्बर प्रश्नमा हामीसँग यस प्रकारको प्रश्न रहेको छ, बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा हाइड्रोजन र कार्बन, अप्सन बीमा कार्बन र सिलिकन, अप्सन सीमा अक्सिजन र फस्फोरस र लास्ट अप्सन अर्थात् डी नम्बरमा सिलिकन र अक्सिजन भनेर दिएको छ। साथीहरू, बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो सिलिकन र अक्सिजन। यसको रासायनिक सूत्र हुन्छ SiO2। साथीहरू, तपाईँहरू साइन्स पढ्ने साथीहरू हुनुहुन्छ भने तपाईँहरूले यसको केमिकल सिम्बोल पनि थाहा पाइसक्नुभएको होला, अर्थात् केमिकल फर्मुला SiO2 हुन्छ बालुवाको। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 9 यहाँहरूमाझ राख्न गइरहेका छौँ। यसको प्रश्न यस प्रकारको रहेको छ, खुर्सानी कुन तत्त्वले गर्दा पिरो हुन्छ? प्रश्न फेरि एकपटक, खुर्सानी कुन तत्त्वले गर्दा पिरो हुन्छ? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा क्याप्टाइसिन, अप्सन बीमा क्वाटिनिन, अप्सन सीमा रुटिन र अप्सन डीमा पोलिफिनोल। साथीहरू, खुर्सानी कुन तत्त्वको कारणले गर्दा पिरो हुन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो क्याप्टाइसिन। कतिपय साथीहरूलाई यसको आन्सर थाहा हुन पनि सक्छ। सो यसको राइट आन्सर हो अप्सन ए अर्थात् क्याप्टाइसिन। साथीहरू, अबको क्रममा हामी यहाँहरू माझ प्रश्न नम्बर 10 राख्न गइरहेका छौँ। आजको 10औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, सबैजनाले ध्यान दिएर सुन्नुहोला। ब्रेल लिपिका आविष्कारक को हुन्? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, ब्रेल लिपिका आविष्कारक को हुन्? यसको लागि हामीसँग रहेका छन् अप्सनहरू। अप्सन एमा हेलेन केलर, अप्सन बीमा लुइस ब्रेल, अप्सन सीमा लुइस ब्राउन र अप्सन डीमा लुइस पास्चर। साथीहरू, ब्रेल लिपि अन्धाहरूले अध्ययन गर्नको लागि प्रयोग हुने एउटा मेकानिजम हो ब्रेल लिपि भनेको, र ब्रेल लिपि आविष्कार गर्ने वैज्ञानिक हुन् लुइस ब्रेल। अर्थात् यो अप्सनहरूमध्ये ब्रेल पछाडि लागेको भएर एकदमै सजिलै पत्ता लगाउन सकिने अप्सन रहेको छ लुइस ब्रेल। लुइस ब्रेलले ब्रेल लिपिको आविष्कार गरेका थिए।
र यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 11 यहाँ राख्न चाहन्छौँ। 11 नम्बरमा हामीसँग रहेको छ, सिक्का र पदको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? प्रश्न पुनः पनि एकपटक यहाँहरूका लागि, सिक्का र पदकको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको लागि अप्सनहरू रहेका छन् एक्रोम्याटिक्स, अप्सन बीमा नोमिस्म्याटिक्स र अप्सन सीमा एन्टिडोगम्याटिक्स र अप्सन डीमा कमेटिक्स। साथीहरू, सिक्का अथवा सिक्का र पदकको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् नोमिस्म्याटिक्स। त्यस्तै गरी आजको लागि प्रश्न नम्बर 12 यस प्रकारको रहेको छ। सबैजनाले ध्यान दिएर सुन्नुहोला। जुनकिरीको पुच्छर कुन तत्त्वका कारणले बल्छ? साथीहरू, प्रश्न पुनः पनि एकपटक, जुनकिरीको पुच्छर कुन तत्त्वका कारणले बन्छ? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा फर्मिक एसिड, अप्सन बीमा मिथेन, अप्सन सीमा क्याप्टाइसिन र अप्सन डीमा लुसिफेरिन। साथीहरू, एकदमै सरल प्रश्न रहेको छ। जुनकिरी दिप दिप बत्ती बलेको हुन्छ, राति हामीले देख्न सक्छौँ र त्यो जुनकिरीको पुच्छर कुन तत्त्वको कारणले बल्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन डी अर्थात् लुसिफेरिन। त्यस्तै गरी आजको 13 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। सबैभन्दा कम तापक्रममा उम्लिने तत्त्व कुन हो? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा हिलियम, अप्सन बीमा हाइड्रोजन र अप्सन सीमा लिथियम अनि अन्तिममा बोरोन। चारवटा अप्सन रहेका छन्, हिलियम, हाइड्रोजन, लिथियम र बोरोन। सबैभन्दा कम तापक्रममा उम्लिने तत्त्व कुन हो भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन ए अर्थात् हिलियम। त्यस्तै गरी आजको 14 नम्बरको प्रश्न यहाँहरूका लागि यस्तो रहेको छ, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। आँखाले सोझै हेर्न नमिल्ने वस्तुलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो? प्रश्न पुनः एकपटक यहाँहरूका लागि, आँखाले सोझै हेर्न नमिल्ने वस्तुलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा हेलिस्कोप, अप्सन बीमा माइक्रोस्कोप, अप्सन सीमा पेरिस्कोप र अप्सन डीमा टेलिस्कोप। साथीहरू, आँखाले सोझै हेर्न नमिल्ने वस्तुलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम हो पेरिस्कोप, अर्थात् option C is the right answer for 14 number question. त्यस्तै गरी आजको 15 अर्थात् 15 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम के हो? साथीहरू, प्रश्न पुनः पनि एकपटक यहाँहरूका लागि, अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम के हो? यसका लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा ओडे, अप्सन बीमा ओल्गा, अप्सन सीमा क्रेटर र अप्सन डीमा ओहोम। हामीलाई अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम के हो भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् ओल्गा। त्यस्तै गरी आजको 16 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। कम्प्युटरका आविष्कारक को हुन्? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा वाटरम्यान, अप्सन बीमा मेकमिलन, अप्सन सीमा पास्कल र अप्सन डीमा हर्मन पर्किन्स। साथीहरू, तपाईहरूलाई कम्प्युटरका आविष्कारक को हुन् भनेर सोद्धाखेरि प्रश्नको उत्तर आइसकेको होला। यसको राइट आन्सर हो अप्सन डी अर्थात् हर्मन पर्किन्स। त्यस्तै गरी यहाँहरूका लागि अबको क्रममा 17 नम्बर प्रश्न राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। अन्तरिक्षमा प्रवेश गर्ने प्रथम 5 राष्ट्रहरू कुन कुन हुन् भनेर सोधेको छ। अन्तरिक्षमा प्रवेश गर्ने प्रथम 5 राष्ट्र कुन कुन हुन् भनेर हामीलाई प्रश्न सोधेको छ। यसको लागि हामीसित सिक्वेन्सली अप्सनहरू रहेका छन्। अप्सन एमा अमेरिका, अप्सन एमा America, France, Japan, Bharat, Japan र चीन। अप्सन ए पुनः पनि अमेरिका, फ्रान्स, भारत, जापान र चीन। अप्सन बीमा सोभियत सङ्घ, अमेरिका, फ्रान्स, जापान र चीन। अप्सन डीमा अमेरिका, फ्रान्स, जर्मनी, जापान र चीन र अप्सन डीमा अमेरिका, फ्रान्स, बेलायत, जापान र चीन भनेर हामीसित अप्सनहरू रहेका छन्। अन्तरिक्षमा प्रवेश गर्ने क्रमशः पाँचवटा राष्ट्रहरूको नाम भन्नुहोस् भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् सोभियत सङ्घ, अमेरिका, फ्रान्स, जापान र चीन। त्यस्तै गरी आजको 18 नम्बरको प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। अमेरिकी अन्तरिक्ष यान एपोलो 11 चन्द्रमाको कुन स्थानमा उत्रेको थियो? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा सी अफ ट्रान्क्वालिटी, अप्सन बीमा सी अफ कोल्ड, अप्सन सीमा सी अफ सवर्स, अप्सन डीमा सी अफ मोइस्चर्स भनेर हामीसित अप्सनहरू रहेका छन्। अमेरिकी अन्तरिक्ष यान एपोलो 11 चन्द्रमाको कुन स्थानमा उत्रेको थियो भनेर सोधेको छ। यसको राइट आन्सर हो सी अफ ट्रान्क्विलिटी भन्ने ठाउँमा उत्रेको थियो। त्यसकारण यसको राइट आन्सर अप्सन ए हुन पुग्छ। त्यस्तै गरी आजको 19औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्षयान कुन हो? साथीहरू, प्रश्न फेरि एकपटक यहाँहरूका लागि, चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्षयान कुन हो? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा लुना 3, अप्सन बीमा लुना 10, अप्सन सीमा लुना 2 सन् 1959 र अप्सन डीमा एपोलो 11। साथीहरू, हामीलाई चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्षयान कुन हो भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन सी अर्थात् लुना 2, जुन सन् 1959मा अन्तरिक्षमा पुगेको थियो। त्यस्तै गरी आजको 20औं प्रश्न यस प्रकारको रहेको छ, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। पहिलो अन्तरिक्ष पर्यटक यात्री को हुन्? पर्यटक यात्री अन्तरिक्षमा पहिलोचोटि पुग्ने पर्यटक यात्री को हुन् भनेर हामीलाई प्रश्न सोधेको छ। यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा युरी बाटोरिन, अप्सन बीमा क्यालिफोर्नियाका 60 वर्षीय डेनिस टिटो र अप्सन सीमा चार्ल्स सिमोनी र अप्सन डीमा सुसान हेल्म्स भनेर हामीसित अप्सनहरू रहेका छन्। पहिलो अन्तरिक्ष पर्यटक यात्री भनेर चिनिने व्यक्ति हुन् क्यालिफोर्नियाका 60 वर्षीय डेनिस टिटो अर्थात् अप्सन बी। साथीहरू, त्यस्तै गरी अबको क्रममा प्रश्न नम्बर 21 यहाँहरूमाझ राख्न गइरहेका छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार को हुन् भनेर सोधेको छ। प्रश्न फेरि एकपटक यहाँहरूका लागि, अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार को हुन्? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा मामोरु मोहिरी, अप्सन बीमा सुसा मनरोव, अप्सन सीमा तोयोहिरी आकियामा जापान र अप्सन डीमा हेलेन शर्मान भनेर हामीसँग अप्सन रहेका छन्। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार को हुन् भनेर सोधेको छ। यसको राइट आन्सर हो तोयोहिरी आकियामा, जो जापानबाट बिलङ गर्नुहुन्छ। त्यसकारण यसको राइट आन्सर अप्सन सी हुन पुग्छ। र साथीहरू, अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 22 राख्न गइरहेका छौँ। 22औं नम्बरमा रहेको आजको प्रश्न यस प्रकारको रहेको छ, अन्तरिक्षमा हिँड्ने व्यक्ति को हुन्? प्रश्न पुनः एकपटक यहाँहरूका लागि, अन्तरिक्षमा हिँड्ने व्यक्ति को हुन्? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा अलेक्सी लियोनेभ, रुस, 18 मार्च 1965, अप्सन बीमा जोन ग्लेन, अप्सन सीमा युरी गागरिन र अप्सन डीमा भ्यालेन्टिना तेरेस्कोभा। साथीहरू, हामीलाई अन्तरिक्षमा हिँड्ने व्यक्ति को हुन् भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन ए अर्थात् एलेक्सी लियोनेभ, रुस, 18 मार्च 1965। त्यसकारण यसको राइट आन्सर हुन्छ अप्सन ए। अबको क्रममा यहाँहरूको लागि हामी प्रश्न नम्बर 23 राख्न गइरहेका छौँ। 23 नम्बर प्रश्नमा यस प्रकारको प्रश्न रहेको छ, नेपालमा वनस्पति विभाग अन्तर्गत टिस्यु कल्चर प्रयोगशालाको स्थापना कहिले भएको थियो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, नेपालमा वनस्पति विभाग अन्तर्गत टिस्यु कल्चर प्रयोगशालाको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेका छन्। अप्सन एमा विक्रम सम्वत 2032 गोदावरी, अप्सन बीमा विक्रम सम्वत 2034 गोदावरी, अप्सन सीमा विक्रम सम्वत 2035 गोदावरी र अप्सन डीमा विक्रम सम्वत 2036 गोदावरी। साथीहरू, नेपालमा वनस्पति विभाग अन्तर्गत टिस्यु कल्चर प्रयोगशालाको स्थापना कहिले भएको थियो भनेर हामीलाई सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी, अर्थात् विक्रम सम्वत 2034 मा गोदावरी भन्ने ठाउँमा प्रयोगशाला, टिस्यु कल्चरको प्रयोगशालाको स्थापना भएको थियो। साथीहरू, तपाईलाई टिस्यु कल्चर के हो जस्तो लागेको छ भने रासायनिक प्रविधिद्वारा बिरुवाको भागहरूलाई बढाउने अथवा वृद्धि विकास गर्ने पद्धतिलाई टिस्यु कल्चर भनिन्छ। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि 24औं प्रश्न यस प्रकारको रहेको छ। सर्वप्रथम इमेलको सुरुवात कहिले र कुन देशमा भएको थियो? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। सन् 1976 अमेरिका, अप्सन बीमा सन् 1966 अमेरिका, अप्सन सीमा सन् 1984 अमेरिका र अप्सन डीमा सन् 1986 अमेरिका। साथीहरू, हामीलाई सर्वप्रथम इमेलको सुरुवात कहिले र कुन देशमा भएको थियो भनेर सोधेको छ। यसको राइट आन्सर हो सन् 1976 अमेरिका, अर्थात् अप्सन ए। त्यस्तै गरी आजको 25 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। इन्टरनेटको सबैभन्दा पुरानो रूपलाई के भनिन्छ? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा डोमेन, अप्सन बीमा जिमेल, अप्सन सीमा याहो र अप्सन डीमा इमेल। साथीहरू, इन्टरनेटको सबैभन्दा पुरानो रूपलाई इमेल भनिन्छ, त्यसकारण यसको राइट आन्सर अप्सन डी हुन पुग्छ। त्यस्तै गरी आजको 26औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। साथीहरू, सबैले ध्यान दिएर सुन्नुहोला। बैंकिङ क्षेत्रमा प्रयोग हुने एससीटी को पुरा रूप के हो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, बैंकिङ क्षेत्रमा प्रयोग हुने एससीटी को पुरा रूप के हो? यसको अप्सनहरू रहेका छन्। अप्सन एमा स्ट्यान्डर्ड चोइस टेक्नोलोजी, अप्सन बीमा स्पेसल चोइस टेक्नोलोजी, अप्सन सीमा स्मार्ट चोइस टेक्नोलोजी र अप्सन डीमा सर्ट चोइस टेक्नोलोजी भनेर हामीसँग अप्सनहरू रहेका छन्। साथीहरू, बैंकिङ क्षेत्रमा प्रयोग हुने एससीटी को पुरा रूप के हो भनेर हामीलाई सोधेको छ। यसको राइट आन्सर हो स्मार्ट चोइस टेक्नोलोजी, अर्थात् अप्सन सी। त्यस्तै गरी आजको लागि 27 नम्बर प्रश्न यस प्रकारको रहेको छ। कृपया ध्यान दिएर सुन्नुहोला। सामाजिक सञ्जाल फेसबुकको स्थापना कहिले भएको थियो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, सामाजिक सञ्जाल फेसबुकको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा सन् 2003 फेब्रुअरी 4, अप्सन बीमा सन् 2004 फेब्रुअरी 4, अप्सन सीमा सन् 2005 फेब्रुअरी 4 र अप्सन डीमा सन् 2007 फेब्रुअरी 4। साथीहरू, तपाईँहरू सम्पूर्ण साथीहरूले फेसबुक चलाउनु भएकै छ। फेसबुकको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। यसको राइट आन्सर हो सन् 2004 फेब्रुअरी 4, अर्थात् अप्सन बी। त्यस्तै गरी आजको 28 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। कृपया ध्यान दिएर सुन्नुहोला। तल दिएका मध्ये कुन चाहिँ मेन्डलको नियम होइन? प्रश्न पुनः एकपटक यहाँहरूका लागि, तल दिएका मध्ये कुन चाहिँ मेन्डलको नियम होइन भनेर सोधेको छ। यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। परिवृत्तिको नियम, अप्सन बीमा ग्यामेट शुद्धताको नियम, अप्सन सीमा प्रबलताको नियम र अप्सन डीमा रहेको छ स्वतन्त्रताको नियम। साथीहरू, प्रश्नले हामीलाई तल दिएका मध्ये कुन चाहिँ मेन्डलको नियम होइन भनेर सोधेको छ। यसको राइट आन्सर हो प्रवृत्तिको नियम, परिवृत्तिको नियम, अर्थात् अप्सन ए, जुन चाहिँ मेन्डलको नियम भित्र पर्दैन। त्यस्तै गरी आजको 29औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। डिएनएमा पाइने नाइट्रोजन बेस तलका मध्ये कुन होइन भनेर सोधेको छ। यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा adenine, option B guanine, option C cytosine र अप्सन डी युरासिल भनेर दिएको छ। डिएनएमा पाइने नाइट्रोजन बेस तलका मध्ये कुन होइन भनेर सोधेको छ। सरल प्रश्न रहेको छ। यसको राइट आन्सर हो युरासिल, अप्सन डी। त्यस्तै गरी आजको 30औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। सूचना प्रविधि विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? साथीहरू, प्रश्न फेरि एकपटक यहाँहरूका लागि, सूचना प्रविधि विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन एमा रहेको छ अर्थमन्त्री, अप्सन बीमा प्रधानमन्त्री, अप्सन सीमा अर्थ सचिव र अप्सन डीमा राष्ट्रपति भनेर चारवटा अप्सनहरू रहेका छन्। सूचना प्रविधि विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् प्रधानमन्त्री। त्यस्तै गरी आजको 31औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। गोसारा हुलाकको पुरानो नाम के थियो? अप्सनहरू रहेका छन्। अप्सन एमा नेपाल हुलाक घर, अप्सन बीमा नेपाल पत्र घर, अप्सन सीमा नेपाल चिठी खाना र अप्सन डीमा नेपाल पत्र कार्यालय भनेर रहेको छ। साथीहरू, गोसारा हुलाकको पुरानो नाम के हो भनेर सोधेको छ। यसको राइट आन्सर हो नेपाल हुलाक घर अर्थात् अप्सन ए। त्यस्तै गरी आजको 32औं नम्बरको प्रश्न यहाँहरूका लागि यस प्रकारको रहेको छ। जीवावशेषको अध्ययन गर्ने जीव विज्ञानको शाखालाई के भनिन्छ भनेर सोधेको छ। प्रश्न फेरि एकपटक यहाँहरूका लागि, जीवावशेषको अध्ययन गर्ने जीव विज्ञानको शाखालाई के भनिन्छ भनेर सोधेको छ। यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा इन्टोमोलोजी, अप्सन बीमा प्यालियोन्टोलोजी, अप्सन सीमा ओर्निथोलोजी र अप्सन डीमा इस्थियोलोजी भनेर सोधेको छ। साथीहरू, जीवावशेष अर्थात् फोसिल सम्बन्धी अध्ययन गर्ने जीवविज्ञानको शाखालाई के भनिन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् प्यालियोन्टोलोजी। त्यस्तै गरी आजको 33 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। साथीहरू, सबैले ध्यान दिएर सुन्नुहोला। कुनै व्यक्तिको हात खुट्टामा बढी औँला आउनुको कारण के हो भनेर सोधेको छ। प्रश्न फेरि सुन्नुहोला। कुनै व्यक्तिको हात खुट्टामा बढी औँला आउनुको कारण के हो भनेर सोधेको छ। यसको लागि अप्सनहरू रहेका छन्। अप्सन एमा डिएनए रिप्लिकेसन, अप्सन बीमा इभोल्युसन, अप्सन सीमा म्युटेसन र अप्सन डीमा ट्रान्सक्रिप्सन भनेर चारवटा अप्सनहरू दिएका छन्। साथीहरू, तपाईँहरूमध्येकै कुनै साथीको हात खुट्टामा थप औँलाहरू आएको, पाँचवटा भन्दा बढी औँलाहरू देख्नुभएको होला। त्यसको कारण हो म्युटेसन, अप्सन सी। त्यस्तै गरी आजको 34 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। हेरिडेटरी भेकल भन्नाले के बुझिन्छ? साथीहरू, प्रश्न पुनः ध्यान दिएर सुन्नुहोला। हेरिडेटरी भेकल भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन्। अप्सन एमा आरएनए, अप्सन बीमा म्युटोन, अप्सन सीमा ग्यामेट्स, अप्सन डीमा डिएनए। साथीहरू, हेरिडिटरी भेकल भनेर केलाई भनिन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन डी। त्यस्तै गरी आजको 35 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। कृपया ध्यान दिएर सुन्नुहोला। नेपालमा डिएनए परीक्षण प्रविधिको सुरुवात कहिलेदेखि भएको हो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, नेपालमा डिएनए परीक्षण प्रविधिको सुरुवात कहिलेदेखि भएको हो? यसको लागि अप्सनहरू रहेका छन्। अप्सन एमा विक्रम सम्वत 2060 कार्तिक 15, अप्सन बीमा विक्रम सम्वत 2061 कार्तिक 15, अप्सन सीमा विक्रम सम्वत 2062 कार्तिक 15 र अप्सन डीमा विक्रम सम्वत 2063 कार्तिक 15 भनेर हामीसँग अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो विक्रम सम्वत 2061 कार्तिक 15।
अर्थात् अप्सन नम्बर बी। त्यस्तै गरी आजको 36औं नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि यस प्रकारको रहेको छ। कुन भिटामिनको कमीले रगत धेरै बग्दछ भनेर सोधेको छ। साथीहरू, प्रिन्ट मिस्टेक रहेछ, अन्यथा नलिनुहोला। कुन भिटामिनको कमीले रगत धेरै बग्दछ भनेर सोधेको छ। यसको राइट आन्सर हो, सरी, अप्सनहरू हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा भिटामिन ए, अप्सन बीमा भिटामिन सी, अप्सन सीमा भिटामिन के र अप्सन डीमा भिटामिन ई। साथीहरू, हामीलाई कुन भिटामिनको कमीले रगत धेरै बग्दछ भनेर सोधेको छ। अप्सनहरू रहेका छन् vitamin A, vitamin C, vitamin K र भिटामिन ई भनेर चारवटा अप्सन रहेका छन्। यसको राइट आन्सर हो भिटामिन के, अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी आजको 37औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। तलका मध्ये सरुवा रोग कुन हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन् अप्सन एमा डायबिटिज, अप्सन बीमा रक्तचाप, अप्सन सीमा क्यान्सर र अप्सन डीमा शिशु पक्षघात भनेर अप्सन रहेका छन्। हामीलाई सोधेको छ सरुवा रोग कुन हो भनेर सोधेको छ। डायबिटिज, रक्तचाप र क्यान्सर नसर्ने रोगहरू हुन्, त्यसकारण यसको राइट आन्सर शिशु पक्षघात हुन्छ। त्यस्तै गरी आजको 38औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। एड्स रोग सर्वप्रथम कहिले पत्ता लागेको हो? साथीहरू, प्रश्न फेरि एकपटक यहाँहरूका लागि, एड्स रोग सर्वप्रथम कहिले पत्ता लागेको हो? अप्सनहरू रहेका छन् अप्सन एमा सन् 1980 अमेरिका, अप्सन बीमा सन् 1981 अमेरिका, सन् 1982 अमेरिका र सन् 1984 अमेरिका भनेर चारवटा अप्सन रहेका छन्। सर्वप्रथम एड्स रोग कहिले पत्ता लागेको थियो भनेर सोधेको छ। यसको राइट आन्सर हो सन् 1981 अमेरिका, अर्थात् अप्सन नम्बर बी। त्यस्तै गरी आजको 39औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। विश्वको पहिलो नर्स कसलाई भनिन्छ? साथीहरू, एकदम सरल प्रश्न रहेको छ। यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा क्लारा बार्टन, अप्सन बीमा फ्लोरेन्स नाइटिङ्गल, अप्सन सीमा भर्जिनिया हेन्डरसन र अप्सन डीमा मदर टेरेसा। विश्वको पहिलो नर्स कसलाई भनिन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो यहाँहरूले अनुमान लगाएकै आन्सर, अर्थात् फ्लोरेन्स नाइटिङ्गल, अप्सन बी। त्यस्तै गरी आजको 40औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। नेपाल आँखा बैङ्कको स्थापना कहिले भएको हो? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा सन् 1995 किर्तिपुर काठमाडौँ, अप्सन बीमा सन् 1996 गेटा कैलाली, अप्सन सीमा सन् 1994 तिलगङ्गा काठमाडौँ र अप्सन डीमा सन् 1999 महाराजगञ्ज काठमाडौँ भनेर रहेको छ। नेपाल आँखा बैङ्कको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। यसको राइट आन्सर हो सन् 1994 तिलगङ्गा काठमाडौँ, अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी आजको 41 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। तलका मध्ये कुन चाहिँ थर्मोसेटिङ प्लास्टिक हो भनेर सोधेको छ। यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा पिभिसी, अप्सन बीमा नाइलन, अप्सन सीमा बेकेलाइट र अप्सन डीमा पोलिथिन भनेर सोधेको छ। थर्मोसेटिङ प्लास्टिक तलका मध्ये कुन चाहिँ हो भनेर सोधेको छ। यसको राइट आन्सर हो बेकेलाइट, अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी आजका लागि 42 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। नेपालमा परोपकार संस्थाको स्थापना कहिले भयो? साथीहरू, प्रश्न फेरि एकपटक यहाँहरूका लागि, नेपालमा परोपकार संस्थाको स्थापना कहिले भयो? यसको लागि अप्सनहरू रहेका छन्। अप्सन एमा विक्रम सम्वत 2002 असोज 10, अप्सन बीमा विक्रम सम्वत 2004 असोज 10, अप्सन सीमा विक्रम सम्वत 2005 असोज 10 र अप्सन डीमा विक्रम सम्वत 2008 असोज 10 भनेर हामीसँग चारवटा अप्सन रहेका छन्। यसको राइट आन्सर हो विक्रम सम्वत 2004 असोज 10, अर्थात् अप्सन नम्बर बी।
त्यस्तै गरी आजको 43औं नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो भनेर सोधेको छ। यसको लागि अप्सनहरू रहेका छन्। अप्सन एमा विक्रम सम्वत 1970, अप्सन बीमा विक्रम सम्वत 1972, अप्सन सीमा विक्रम सम्वत 1974 र अप्सन डीमा विक्रम सम्वत 1975 भनेर चारवटा अप्सन रहेका छन्। नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको थियो भनेर सोधेको छ। यसको राइट आन्सर हो विक्रम सम्वत 1970 अर्थात् अप्सन ए। त्यस्तै गरी आजको लागि 44औं नम्बरमा रहेको यहाँहरूको प्रश्न यस प्रकारको रहेको छ। आँखा दान दिएर पछि उपयोग हुने भाग कुन हो भनेर सोधेको छ। आँखा दान तपाईहरुले सुन्नुभएको होला। आँखा दान त दिनुहुन्छ तर कुन भाग चाहिँ उपयोग हुन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ अथवा छैन, प्रश्न सुन्नुहोला। आँखा दान दिएर पछि उपयोग हुने भाग कुन हो भनेर सोधेको छ। यसको लागि अप्सनहरू रहेका छन्। अप्सन एमा लेन्स, अप्सन बीमा कोर्निया, अप्सन सीमा पुपिल र अप्सन डीमा रेटिना भनेर चारवटा अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो अप्सन बी अर्थात् कोर्निया। त्यस्तै गरी आजको लागि 45 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। बच्चालाई दादुरा विरुद्धको खोप कहिले दिइन्छ? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, बच्चालाई दादुरा विरुद्धको खोप कहिले दिइन्छ? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा 1 महिना पुगेपछि, अप्सन बीमा 9 महिना पुगेपछि, अप्सन सीमा 6 महिना पुगेपछि र अप्सन डीमा 3 महिना पुगेपछि भनेर हामीसँग अप्सनहरू रहेका छन्। बच्चालाई दादुरा विरुद्धको खोप कहिले दिइन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् 9 महिना पुगेपछि। त्यस्तै गरी आजको लागि 46 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। क्षयरोगको जीवाणु कसले पत्ता लगाएका हुन्? प्रश्न पुनः एकपटक यहाँहरूका लागि, क्षयरोगको जीवाणु कसले पत्ता लगाएका हुन्? अप्सनहरू रहेका छन् लुइस पास्चर, रोबर्ट कोच सन् 1882, जोसेफ लिस्टर र अप्सन डीमा एलेक्जेन्डर फ्लेमिङ भनेर चारवटा अप्सन रहेका छन्। क्षयरोगको जीवाणु कसले पत्ता लगाएका हुन् भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् रोबर्ट कोच। सन् 1882मा रोबर्ट कोचले क्षयरोगको जीवाणु पत्ता लगाएका थिए। त्यस्तै गरी आजको 47 नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि यस प्रकारको रहेको छ। हेपाटाइटिस बी केमा सङ्क्रमण हुने रोग हो? प्रश्न पुनः एकपटक यहाँहरूका लागि, हेपाटाइटिस बी केमा सङ्क्रमण हुने रोग हो भनेर सोधेको छ। मुटु, अप्सन बी मृगौला, अप्सन सी कलेजो र अप्सन डीमा आमाशय भनेर अप्सनहरू रहेका छन्। हेपाटाइटिस बी केमा सङ्क्रमण हुने रोग हो भनेर सोधेको छ। यसको राइट आन्सर हो कलेजो। साथीहरू, हेपाटाइटिस बी लाग्यो भने कलेजोमा सङ्क्रमण हुने गर्दछ। त्यस्तै गरी आजको लागि थर्ड लास्ट प्रश्न अर्थात् 48 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? साथीहरू, यहाँहरूले मेडिकल ट्रिटमेन्ट अन्तर्गत सिटी स्क्यान सुन्नुभएकै होला। सिटी स्क्यान टाउको उपचारको लागि गरिने एउटा उपचार विधि हो। सिटी स्क्यानमा सिटीको पुरा रूप के हो भनेर हामीलाई प्रश्न सोधेको छ। यसको राइट आन्सर भन्नुभन्दा पहिला यहाँहरूको लागि म अप्सनहरू राख्छु। अप्सन एमा कम्प्युटर टेक्नोलोजी, अप्सन बीमा क्लासिकल टेक्नोलोजी, अप्सन सीमा कम्प्युटेड टोमोग्राफी र अप्सन डीमा कम्प्युटेड टेलिग्राफ भनेर चारवटा अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो कम्प्युटेड टोमोग्राफी अर्थात् अप्सन सी। त्यस्तै गरी आजको सेकेन्ड लास्ट प्रश्न रहेको छ, रगतका प्रकारहरू पत्ता लगाउने वैज्ञानिक को हुन्? साथीहरू, प्रश्न फेरि एकपटक सुन्नुहोला। रगतका प्रकारहरू पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको लागि अप्सनहरू रहेका छन्। एमा फिलिप लेभिन, अप्सन बीमा कार्ल ल्यान्डस्टेनर, अप्सन सीमा विलियम हार्वे र अप्सन डीमा लुइस पास्चर भनेर अप्सनहरू रहेका छन्। रगतका प्रकारहरू पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर हामीलाई सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् कार्ल ल्यान्डस्टेनर। त्यस्तै गरी साथीहरू, आजको लागि अन्तिम प्रश्न अर्थात् 50औं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। पानीभित्रको आवाज मापन गर्ने यन्त्रलाई के भनिन्छ? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, पानीभित्रको आवाज मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा हाइग्रोमिटर, अप्सन बीमा हाइड्रोमिटर, अप्सन सीमा फोटोमिटर र अप्सन डीमा क्यालोरिमिटर भनेर अप्सनहरू रहेका छन्। साथीहरू, पानीभित्रको आवाज मापन गर्ने यन्त्रको नाम हो हाइग्रोमिटर, अर्थात् अप्सन ए। हवस् त साथीहरू, आजको 50वटा प्रश्नहरू सकिसकेको छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। र साथीहरू, आजको यस भिडियोको अन्तिममा म यहाँहरूका लागि भनेर 5वटा प्रश्न राख्न गइरहेको छु, सबैजनाले ध्यान दिएर सुन्नुहोला। आजको लागि यहाँहरूका लागि छोडिने प्रश्नहरू रहेका छन्। प्रश्न 1मा अन्डामा कुन कुन भिटामिन पाइन्छन् भनेर सोधेको छ। साथीहरू, तपाईहरूको लागि तपाईहरूले कमेन्टमा आएर कमेन्ट गर्ने प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1मा अन्डामा कुन कुन भिटामिन पाइन्छन्? प्रश्नहरू राम्ररी सुन्नुहोला साथीहरू। 1 नम्बर प्रश्न रहेको छ, अन्डामा कुन कुन भिटामिन पाइन्छन्? त्यस्तै गरी यहाँहरूका लागि दोस्रो नम्बर प्रश्न रहेको छ, खानामा फलामको कमीले लाग्ने रोग कुन हो? प्रश्न फेरि सुन्नुहोला, खानामा फलामको कमीले लाग्ने रोग कुन हो? त्यस्तै गरी यहाँहरूका लागि तेस्रो नम्बर प्रश्न रहेको छ, WHO को स्थापना कहिले भएको थियो? प्रश्न पुनः एकपटक, WHO को स्थापना कहिले भएको थियो? त्यस्तै गरी यहाँहरूका लागि चौथो प्रश्न रहेको छ, नासाद्वारा स्थापित प्रमुख अन्तरिक्ष अवलोकन यन्त्र कुन हो? साथीहरू, प्रश्न पुनः एकपटक, नासाद्वारा स्थापित प्रमुख अन्तरिक्ष अवलोकन यन्त्र कुन हो? र यहाँहरूका लागि आजको यस भिडियो क्लासको अन्तिम प्रश्न रहेको छ, दही, गुन्द्रुक, रक्सी बनाउने पद्धति डट डटको परम्परा अन्तर्गत पर्ने उदाहरण हो भनेर सोधेको छ। प्रश्न 5 नम्बर प्रश्न फेरि सुन्नुहोला, दही कमा गुन्द्रुक कमा रक्सी बनाउने पद्धति डट डटको परम्परा उदाहरण हो भनेर सोधेको छ। जैविक प्रविधि हो अर्थात् अजैविक प्रविधि हो? यसको बारेमा तपाईहरूले कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। हवस् त साथीहरू, अर्को भिडियोमा भेटौँला। Bye bye.